हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि दैनिक जुठे सिरियल रिभ्यूको क्रममा आज भाग 21 लिएर उपस्थिति भएको छु। हामी भाग 20 मा देख्न सक्थ्यौँ जिमल साहबले चाहिँ जुठेलाई भिरबाट धकेलिदिएको थियो भने यो भागमा चाहिँ उपचार पनि हुन्छ, साथै घरमा पनि जिम्मा लाउँछ। अनि श्रीधरको सालीको छोरा पनि यहाँ देखाएको छ, नयाँ क्यारेक्टर। अनि जुनकिरी र सालीको छोराको चाहिँ हल्का चक्कर पनि यसमा चल्छ है साथीहरू, माया प्रेमको। सबभन्दा पहिला सुरुमा हामी हेर्ने हो भने क्रमबद्ध रूपमा सबैजना मिटिङ बसिरहेको हुन्छ होइन, बैठक बसेको हुन्छ। अनि जुठे जिम्मा लाउने अब कुरा चाहिँ यहाँ गरिएको छ। अनि त्यत्तिकैमा यो मिटिङ चाहिँ जिमलकै घरमा हुन्छ होइन। अनि त्यसपछि सबैजना जान्छ। अनि श्रीधर पनि अब शालिग छोरा, मेरो पनि शालिग छोरा आउँदैछ, म पनि जान्छु है जिमल साहब भनेर त्यो पनि अब बिदा माग्छ श्रीधर पनि होइन। अनि यता दुईजना कुरा गरेर बसेको छ, अब सबैजना हुन्छ परिवारको होइन, तर एक छेउमा गएर चाहिँ अब बुहारी र छोरी चाहिँ जिमलको बुहारी र छोरी चाहिँ एक ठाउँमा गएर ती जिमलकै बारेमा कुरा, जिमल रे जुठेकै बारेमा कुराकानी गरिरहेको छ है। अनि तिमीहरू यहाँ कसो कुरा गरे, अबदेखि त्यसो कुरा गर्ने होइन, मलाई सबै थाहा भइसक्यो भनेर जिमलले आएर फेरि यहाँनिर रिसाएर जान्छ। अनि तलतिरबाट चाहिँ सालीको छोरा, श्रीधरको सालीको छोरा आइरहेको हुन्छ, बाटोमा चाउरीलाई भेट्छ, ए चिनिन नि, ए म त्यही श्रीधरको सालीको छोरा भनेर चिनजान हुन्छ होइन। अनि घरमा चाहिँ कुरेर बसिरहेको हुन्छ श्रीधरको परिवार सबैजना। अनि त्यसपछि आउँछ सालीको छोरो अनि ढोक्छ होइन श्रीधरलाई। अनि यस्तै रमाइलो कुराहरू भएको छ। अनि त्यसै गरी अब सालीको छोरोले सोध्छ बहिनीलाई होइन, बहिनी भन्नाले श्रीधरको छोरीलाई सोध्छ, त्यो जुनकिरी कहाँ छ आजकल यताउता सोध्छ होइन। अनि जुनकिरी अब त्यस्तो भइसकेपछि त्यस्तो सोध्छ। अनि अब तिनीहरू बाहिरतिर डुल्न जान्छ गाउँतिर होइन, दुईजना भएर। अनि यता जुठेको घरमा चाहिँ यता जुठे अब घाउनीको भइसक्यो, अब बाहिरतिर डुल्न जान्छ भनेर बाहिरतिर डुल्न गएको हुन्छ। त्यही बेला अब त्यो दुईजना घुम्न गएको हुन्छ, त्यही बेला जुनकिरी भेट्छ। अनि अब त्यही सालीको छोरीले अलिक नराम्रो नजरले हेरेपछि होइन, अनि कसरी हेरेको त्यो फेरि पछाडि बोलाएर त्यस्तो भन्छ होइन, तर्केर हिँड्छ जुनकिरी चाहिँ। यता बारीको बाटोमा चाहिँ मकै घारीभित्र हेरिरहेको हुन्छ जुठेले होइन। जुठेले हेरिराखेपछि अब त्यो त्यस्तो गरेको त्यसलाई मन पर्दैन होइन। अनि जुनकिरी घाँस काट्नु गइरहेको हुन्छ, त्यति बेला चाहिँ घाँस काटिरहेको बेला ठ्याक्कै त्यहीँनिर जुठे पुग्छ होइन। अब जुठे चाहिँ जुनकिरी चाहिँ फेरि बोल्नै मान्दैन होइन, गइहाल भनेर यहाँबाट भन्छ होइन। अनि सालीको छोरो पनि त्यहीँ पुग्छ। यस्तो बसहरूलाई यहाँ राख्नु, यस्तो जङ्गल जङ्गलमा एक्लै छोरी मान्छे भएकोमा आउने तिनीहरू यस्तो बसहरू भन्छ, फेरि त्यहीँ फाइट पर्न थाल्छ, बस भन्ने भन्छ। अनि लट्ठीले हान्न खोज्छ होइन, मुढोले चाहिँ हान्न खोज्छ त्यो सालीको छोरालाई। अनि जुनकिरीले छेक्छ फेरि होइन, जुनकिरीले छेक्छ। अब यस्तै कुरा देखाएको छ। अनि जुनकिरी एक्लै रोएर बसेको छ त्यहाँनिर। अनि त्यसै गरी अर्को सिनमा चाहिँ अब गोथे र सालीको छोरा चाहिँ अब कुरा मिलाउनु पऱ्यो नि त होइन। अब कसरी कुरा मिलाउने, जुठेको आमालाई चाहिँ होइन त्यहाँ टार्गेट गरेर चाहिँ जुनकिरीसम्म पुग्ने यिनीहरूको टार्गेट छ होइन। अनि त्यसपछि त्यही भएर जुठेको घरमा पुग्छ, नमस्ते पनि गर्छ, पानी खाने बहानामा अब त्यहाँनिर पैसा छोडिदिन्छ, 500 रुपियाँ छोडिदिन्छ होइन। अनि पानी नखाइकन चाहिँ पहिला हिँडिसकेको हुन्छ, पानी लिन आउँदाखेरि त मान्छे हुँदैन, पानी लिएर आउँदाखेरि चाहिँ मान्छे हुँदैन होइन। अनि कुन्द्री उठाउँदाखेरि ठ्याक्कै 500 रुपियाँ देख्छ, अब नि त्यही बाबुहरूले छोडेर गएको होला भनेर भन्छ, जुठेलाई बोलाउँछ, चाहिँदैन तिनीहरू पैसा भनेर थपक्क लगाएर दिइहाल्नु भनेर फुत्त फ्यालिदिन्छ होइन। अनि तिनीहरूले हामीलाई हेपेर दिएको यस्तै भन्छ होइन। बाटोमा अब कुद्दै कुद्दै जान्छ अनि पैसा लिएर त्यही बाटोमा भेट हुन्छ। तपाईँ त मेरो आमा जस्तो मान्छे राख्नु जसरी भयो नि मनाएर खुट्टै ढोक्छ होइन। त्यही माथि चाहिँ जुनकिरी हेरिरहेको हुन्छ, जुनकिरी हेरिरहेको हुन्छ। यो कुरा चाहिँ मनपर्छ जुनकिरीलाई होइन। अब यहीँबाट चाहिँ मन पर्न थाल्छ जुनकिरीलाई सालीको छोरो होइन। अनि यता हामी देख्छौँ अन्तिम पार्ट आइसकेको छ होइन। अन्तिम पार्ट आइसकेको छ। यसमा चाहिँ अब दुईजना मस्त एउटा भिरको डिलमा चाहिँ कुरा गरिरहेको हुन्छ होइन, दुईजना सालीको छोरो र जुनकिरी। अनि कुरा गरिसकेपछि छेउमा गार्ड चाहिँ बसिरहेको हुन्छ श्रीधरको छोरी होइन। त्यस्तो बसिसक्यो, गार्ड बसिसकेपछि अब त्यही बेला जुठी आउँछ रिसाएर, के हो तिमीहरूको पारा यताउता भन्दै अब लट्ठी लिएर आउँछ होइन। अनि त्यहाँनिर हल्का झगडा झगडा पनि हुन्छ होइन। अनि भइसकेपछि जुठेले एक सड हानेर जुनकिरी चाहिँ त्यो केटाको हात समात्छ, केटाले आँखा छिम्किन्छ। अब यतिकैमा अन्त्य भएको छ। जुठे चाहिँ एकदम निराश चेहरामा छ होइन, यतिकैमा अन्त्य भएको छ साथीहरू। अब अर्को 22 एपिसोडमा के होला हामी हेर्न बाँकी नै छ, त्यसको पर्खाइमा बस्छौँ। जुठे सिरियलको प्लेलिस्टमा पनि चेक गर्नु सक्नुहुन्छ तपाईँ यसै च्यानलमा। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब त गर्न बिर्सिनुहुन्न है। अनि यति भन्दै आजलाई यति नै, भोलि नयाँ रिभ्यूको साथमा भेट्ने बाचा गर्दै तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।